सुन खाने होइन क्या, अन्न खाने हो। सुन खाएर बाँचिँदैन के प्रभु। अबको दिन के आउँदैछ? आज जुन तरिकाले नेचरले अब यो कुरा बुझाउँदैछ, भाइ तिमी सुन खाएर बाँच्ने होइनौ, सुन तिमी भित्रै छ, प्रत्येक मानिसमा सुन छ, तर मान्छेले सुनेनन् त्यो कुरा।
हजुर, मान्छेले सुनेनन्। फेरि अन्नभन्दा सुनको मूल्य त हजारौँ गुणा माथि छ।
यो सब स्क्याम हो, यो सब स्क्याम हो, सब स्क्याम हो।
स्क्याम नै हो यो।
यो पैसा, यो सुन, सब यो संसारमा यिनीहरूले कन्ट्रोल गर्ने, शैतानहरूले कन्ट्रोल गर्ने आधारहरू हुन् यिनीहरू भनेका। भने यो सभ्यतामा हामीहरूलाई के बुझाइए? हाम्रा संस्कारहरू, हाम्रा किताबहरूलाई परिवर्तन गरे, दुनियाँ सारा संसारलाई परिवर्तन गरेर हिजोका ती यतिहरूले लेखेका ती सम्पूर्ण कथाहरूलाई चाहिँ ध्वंस गरेर आज पश्चिमाहरूले आफ्नो डिजाइनमा चाहिँ यो संसारलाई संस्कार र संस्कृतिमा खत्तम गर्ने, यहाँको माटोलाई डिट्याचमेन्ट गरिदिने, प्रकृतिबाट विरुद्ध बनाइदिने काम गरिरहेका छन् यी शैतान, यी राक्षसहरूले। यो युद्ध भनेको यिनै दुर्योधन, यिनै कलीका रूपहरूसँग भइरहेको युद्ध हो। प्रकृति अहिले यो स्याटर्नको समय हो 2027 सम्म। 27 भित्रमा जो जो मान्छेहरू जे जे छन्, नकाब लगाएका छन्, सब बाहिर निस्किने हुन्।
ए
एउटाले लेखिरहेको थियो सामाजिक सञ्जालमा, होइन, बालेनको शरीरभरि सुनै सुन लगाइदिएछ, एआईबाट लगाएको होला। अनि एउटा लेखिरहेको थियो, हाँस्दै लेखिरहेको थियो क्या इमोजी दिएर, कि यो त रावणभन्दा पनि ठुलो चाहिँ निस्केछ हौ, रावणको बाबु निस्केछ भनेर लेखिरहेको थियो कि। भने रावणको बाबु हो कि रावण हो कि राम हो भन्ने कुरा चाहिँ अब यो 27 भित्रमा प्रकृतिले यिनीहरूलाई सबै निकालिदिन्छ, उदाङ्गो बनाइदिन्छ।
यो किता क्लियर गर्ने समय जो रावणको भेषमा राम बनेका छन् अथवा कतिपय रामको भेषमा फेरि रावण पनि बनेका छन्, महिषासुर बनेका छन्, त्यसलाई प्रष्ट पार्ने समय, दृश्य प्रष्ट दृश्य देखाइदिने समय हो यो।
कित्ता क्लियर गर्ने समय हो। महिषासुर अझ त्यसैका लागि हामी यहाँ आइरहेका छौँ। हामीसँग पनि आफ्नै संयन्त्र छ, संसारभरि छरिएर रहेका छौँ। हामी पनि एलियन नै हौँ, यसरी बुझ्नुहोस्।
भनेको के हुन्छ त अब यो नेपालको सन्दर्भमा त आइहाल्छु। जो यो युद्ध उनीहरूको एउटा चाहिने साम्राज्य, यो दानवहरू भनौँ शब्दको हिसाबले भन्दाखेरि महिषासुरहरूको जो एउटा साम्राज्य छ नि, यो एलिट वर्गको, यो ढल्छ अब।
यिनीहरूले पहिला मङ्गललाई पनि, पहिला मङ्गलमा पनि बस्ती थियो, पृथ्वी जस्तै थियो। मङ्गललाई ध्वस्त बनाएर, ध्वंस बनाएर आएका हुन् यिनीहरू पृथ्वीमा। शुक्रमा परीक्षण गरेर एसिड बगाए। अहिले यो परीक्षण गर्दा गर्दै नि यहाँ पनि वायुमण्डलमा एसिड खनाइरहेका छन् यिनीहरूले। तपाईँलाई म बताइदिन्छु, यही प्रसङ्ग उल्लेख छ। यही प्रसङ्ग उल्लेख कहाँ छ त भन्दा रामायणमा जनकको क्षेत्रमा रावण प्रवृत्तिका राक्षसहरूले खुनको वर्षा गराएका थिए। त्यस पछाडि त्यहाँ डेजर्ट भयो र हलो जोते र सीता निकाले, लक्ष्मी निकाले, मतलब भन्न खोजेको फेरि पुनर्जीवित गरे प्रकृतिलाई। त्यो ज्ञानले, जनक भनेको जान्नेवालाले। र फेरि त्यहाँ रामको अयोध्यामा, अयोध्या अभेद्य, कसैले जस्तो हामी जस्तो मेरै जीवनको कुरा म ज्योतिषबाट फेरि यो प्रसङ्ग अब आउँछ, तपाईँहरूले थाहा पाउनुहुन्छ कि पल पल मरेर यहाँसम्म आएका हौँ, मरेर आएको छु
तपाईँ
म पल पल भने पल पल मरेर पनि कसका लागि काम गरिरहेको छु भने यो अधर्म, यो कलीलाई नष्ट गर्नको लागि हामी जिरहेका छौँ। त्यो प्रकृतिको वरदान हो। यस्ता मानिसहरू व्याप्त भइसकेका छौँ हामी, हाम्रो कनेक्सन भइसकेको छ सबैतिर, संसारमा कहाँ कहाँ छन् भनेर। जो देवताहरू अवतरित भइसकेका छन्
यो
धरामा, जति यिनीहरू लागिरहेका छन् यो अत्याचारको विरुद्धमा, त्यति नै यो प्रकृतिले पनि आफ्ना सन्तानहरू तयार गरेर राखिसकेको छ भिड्नको लागि।
अत्याचार, हजुर हजुर,
यो युद्ध अहिले ट्रम्प र यो इरानको युद्ध मात्रै होइन, बाहिर देख्दा मात्रै तपाईँ देखिरहनु भएको छ, यो कली र कल्कीको युद्ध हो। यो
कली र कल्की, कली अहिले चलिरहेको, कल्की भनेको भोलि।
भोलि भन्ने तर कलकी भन्छ, त्यही भएर कल्की भन्ने। कल्कीलाई पनि यिनीहरूले के गरिरहेछन् भनेदेखि सम्बलपुरी बनाएर, मन्दिर बनाएर, दुनियाँ बनाएर आफ्नो जालमा हाल्न खोजिरहेका छन् यी कलीहरूले, फेरि गेरु वस्त्र लगाएर।
ए, त्यो अर्को खेल छ फेरि त्यहाँ।
त्यो अर्को खेल छ। यी सबै खेलबाट परे खेल हो यो भनेको। त्यही भएर हाम्रा कुरा बुझ्न अलिकति मान्छेलाई कठिन पर्छ। त्यही भएर भन्ने गर्छौँ हामी कहिलेकाहीँ, हामी यति हौँ है, यतिराजको भूमि नेपाल भनेर लेखेको हो। त्यही भएर भन्ने गर्छौँ साइन्स वैज्ञानिकहरूलाई हामी एलियन हौँ है। त्यही भएर 27 अरबको नेक्स्ट वर्ल्डको कहानी कसरी डेभलप भएको थियो भन्ने लेखेको।
अब यहाँनिर नि यो जो सत्य र असत्यको युद्ध अथवा न्याय र अन्यायको युद्ध जे अहिले भइराखेको छ संसारमा, यसो हेर्दाखेरि नि दादागिरी भने त अमेरिकाको देखिन्छ, शक्तिशाली संसारमा सबैलाई हल्लाउन सक्ने थर्काउन सक्ने अमेरिका। अब अहिलेको युद्धलाई यसरी हेरिरहेका छन्, यदि अमेरिकाले आफ्नो साम्राज्य गुमाउनु पर्यो भने एलिट वर्गहरूले चाहिँ उनीहरूको आफूले कब्जा गरिरहेको त्यो नियन्त्रण बाहिर जाने भयो भने उनीहरूसँग त सबै कुरो छ, ठुल्ठुला चाहिने हात हतियार, मिसाइल, परमाणुहरू, आधुनिक हात हतियारहरू छ। अमेरिकाले परमाणु बम हान्न सक्छ नि, जसरी जापानमा उसले चाहिने दुईटा परमाणु बम, त्यो परमाणु बम हानेरै भए पनि उसले त्यो आफ्नो नियन्त्रणमा लिन सक्छ भन्ने कुरा छ नि। के हुन्छ होला यो?
यो त सानो केटाकेटी कुरा हो। यो चाहिँ यो केटाकेटी कुरा हो।
केटाकेटी हो यो?
केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको नाश। अरे जसलाई प्रकृतिको फ्रिक्वेन्सी थाहा छ, अल्गोरिदम थाहा छ भने त्यो प्रकृतिमा बसिरहेका छन् यिनीहरू। कुरो बुझ्नु भएन? हजुरबाले के गर्नुहुन्थ्यो भने नि, सानोमा मामाको बिहेमा गएको थिएँ कि वर्षौँ पहिला, त्यो कच्ची रोडमा चाहिँ जन्ती जाँदाखेरि भित्र म बसेर हेरिरहेको थिएँ चाहिँ, ए गाडी लड्न आँटो भनेर भित्रबाट समात्नुहुन्थ्यो क्या त्यो डन्डामा। यता उता हुँदाखेरि गाडी लड्न आँटो। म त्यति बेलै म सानो थिएँ, त्यति बेला यो हजुरबा के भएका होलान् पण्डित जस्ता मान्छे, भित्रबाट गाडी चाहिँ समाइरहेछन्, बाहिरबाट हल्लिएको त बाहिरबाट समाउनु पर्थ्यो होला नि त, आफू भित्र छ, आफू त्यो गाडी हुन्छ, त्यसरी गाडी थामिन्छ।
हजुर।
त्यस्तै यिनीहरूले के सोचिरहेछन् भने भित्रबाट प्रकृतिमा बसेर प्रकृतिको दोहन गरिरहेछन् यिनीहरू, नासमझ हुन्। त्यस्तै त्यो बाहिरबाट प्रकृतिलाई बाहिरबाट चलाउने, सुन्नुहोस्, जिरो उसमा छ अलिकति पनि। यो जुन एक्सिस छ पृथ्वी, जुन सोलर सिस्टम छ नि, एक मिनट अर्थात् यस्तो पर्फेक्ट छ, एक मिनट अर्थात् अलिकति मात्रै पनि यसको दूरी तलमाथि यिनीहरूको सिस्टममा तलमाथि भयो भने के हुन्छ? संसार कोल्याप्स हुन्छ। जसरी ग्राभिटीमा जस्तो तपाईँको थ्री I एटलसलाई होइन, बृहस्पतिको जुपिटरको ग्राभिटीमा जाने बित्तिकै अब यो चाहिँ उसको ग्राभिटी अन्डरमा पर्दाखेरि चाहिँ यो ध्वस्त हुन्छ भन्ने जुन
सिद्धान्त।
सिद्धान्त, जसले अहिले भर्खर आर्टेमिस यो जुन लन्च गरे मुनको मिसनमा भनेदेखि उनीहरूले कसरी चाहिँ तपाईँको त्यहाँको शक्तिहरू, त्यहाँको मासको शक्तिहरूलाई चाहिँ विपरीत उसबाट चाहिँ थर्ड ल अफ मोसनबाट चाहिँ उनीहरूले कसरी त्यसलाई लिने, त्यसको मासलाई त्यसको परिधिभित्रमा पनि कसरी बच्ने, नत्र भनेदेखि गएको गइ गर्छ त्यो ब्ल्याक होल जस्तो गएर उसको जस्तो सनको टेरिटोरीमा पसेर भित्र अलिकति मात्रै भित्र गयो भनेदेखि के हुन्छ? कसरी घुम्यो त त्यो थ्री I एटलसहरू पनि कसरी त्यहाँनिर उ गरे त भन्दाखेरि एकदम प्लानिङका साथ त्यो सस्टेनेबल हो। अलिकति भित्र मात्रै गयो भने त्यो के हुन्छ, त्यही ग्राभिटीले तानिदिन्छ। हेर्नुहोस्
हजुर हजुर।
भने हामीले के बुझ्नु पर्यो भने नेचरको कुराहरूलाई अलिकति मात्रै सिस्टम तलमाथि भयो भने नै थोरै मात्रै पनि कोही पनि रहँदैन। त्यो जसले यो शैतान, यो राक्षस भनेको के हो भनेदेखि भइरहेको चिजलाई, प्रकृतिलाई बिगार्ने मान्छे नै, बिगार्ने प्रवृत्ति नै राक्षस प्रवृत्ति हो। त्यसका निम्ति त्यो नेगेटिभ तत्त्व, त्यसका निम्ति पोजिटिभ तत्त्व भनेको देवताहरूले त्यसलाई ब्यालेन्स ल्याउने सङ्घर्ष हो। यो भनेको देव र दानवको युद्ध भइरहेको छ अहिले
दृश्य अदृश्य दुवै रूपमा।
दुवै रूपमा।
हजुर,
यो देवता र दानवको युद्ध हो, यो महिषासुरहरूको युद्ध हो। त्यही भएर हामीले दिनै पछि हरेक वर्ष दसैँ मनाउँछौँ। कसरी मनाउँछौँ त? थाहा छ त्यो कुरा के हो? सुरथ भनेको के रहेछ? चण्डीमा के लेखेको छ? मेधावी ऋषि भनेको के हो?
थाहा छैन मानिसहरूलाई त्यसको।
सुरथ भनेको राम्रो रथ, मेधावी भनेको अन्डरस्ट्यान्डेबल। एउटा राजाले भनेको, राजा भनेको को? मनको राजा। पहिला आफूले आफूलाई बुझ्नु पर्यो नि त, आफूले बुझेको छैन। यो नबुझ्नु र अतिक्रमण गर्नु नै राक्षस प्रवृत्ति हो। यसैका बिचमा भयङ्कर ठुलो युद्ध चलिरहेको छ। अब यिनीहरूले सोचेका होलान् जुन थालमा खायो त्यही थालमा छेद गर्ने भनेर भन्छन् नि, हो यही काम राक्षस प्रवृत्ति हो। यसले यो संसार धरालाई नष्ट गर्ने, चाहे जुनसुकै रूपमा, चाहे शैक्षिक रूपमा यिनीहरूका प्लानिङ अनेक शैक्षिक रूपमा होस्, शिक्षा त्यस्तै दिएर होस्, धार्मिक रूपमा होस्, सबै रूपमा व्याप्त छन् यिनीहरूकै
सबै त्यो समाजका सबै आयामहरूलाई चाहिँ उनीहरूले कन्ट्रोल गरेका छ।
कन्ट्रोल गरेको छ।
हजुर।
र नेचरको अल्गोरिदमसँग मिल्न नदिने। आज प्रपञ्च 6 क्लास 6 वर्षसम्म आमाको गोदमा खेल्नुपर्ने बच्चा होइन, मन्टेश्वरीको नाममा के ल्याए यिनीहरूले? सबैभन्दा ठुलो आमा बाउ होइन चाहिँ गणेशले त्यही भनेर त्यही पूजा गरेर हामीले सिकाएको त्यही होइन त सबैभन्दा ठुलो।
हजुर हजुर।
आज कसरी चाहिँ त्यसलाई परिभाषित गरे त? जस्तो सीतालाई छोड्यो गाली गरे रामलाई। कन्सेप्ट म बताइदिन्छु। सीता वास्तवमा लगेर वनमा लगेर त्यागिदिएको होइन, छोडेको होइन रामले। के भन्दाखेरि बच्चा जन्मिँदैछ भनेर वाल्मीकि आश्रममा माता पनि आश्रममा हुनुपर्छ भन्ने कन्सेप्ट हो त्यो। आफ्नै मातालाई लगेर बच्चालाई लगेर गइसकेपछि त्यसले आमाको काख पायो के।
हजुर हजुर।
किनभने संसारमा सबैभन्दा ठुलो गुरु भनेको मातादेखि अर्को बाहेक प्रकृतिभन्दा अर्को गुरु आफ्नै माता भित्रै पर्ने हो नि त, प्रकृतिमै आउने हो नि त आफ्नै माता पनि। भनेर त्यो नेचर अल्गोरिदमभन्दा ठुलो अर्को गुरु कोही पनि छैन भन्ने कुरा दृष्टान्त दिन खोजेको हो त्यो। तर त्यसलाई भाष्य कसरी प्रमाणित गर्यो, कसरी यसलाई ध्वस्त गर्ने? आज धर्म हिन्दू सनातन भनेर उफ्रिरहेका छन्, एक आपसमा त्यो बाजिरहेको छैन योगी र अर्को त्यो शङ्कराचार्य
शङ्कराचार्यहरू अब
अविमुक्तेश्वर एक आपसमै लडाइँ गर्दैछन्। यो भण्डाफोर खत्तम हुन लागेको छ। त्यही भएर युग परिवर्तनको एउटा लक्षण के हो भने एक आपसमा लडेर एक आपसले यिनीहरू आफै यिनीहरूको कुनै पनि अब सभ्यता काम लाग्दैन, सकिसक्यो, सकियो, अब सकियो सकियो,
सक्यो यिनीहरू। त्यस कारणले अहिले उनीहरू एकअर्कामा लडिरहेका छन्।
एक अर्कामा लडिरहेछन् पुरैसँगले।
धर्मको आचरण व्यवहार त नभए वास्तवमा भन्यो भने धार्मिक मान्छेहरू त त्यस्ता हुँदैनन् खास।
त्यही बेला हामीले के भने, त्यही भएर एउटा कुरो के हो भने अब हिंसाको राजनीति छोडिदिनुहोस्
धर्मको नाममा हिंसा भइराखेको छ।
होइन, हिंसा भइरहेछ। जस्तो मैले पनि अहिले म अहिले के भन्न चाहन्छु भने जस्तो अहिले यो सरकारको विरोध गर्ने जुन मान्छेहरू व्याप्त त्यही कुरालाई मन पराउँछन्, त्यही कुरा न्युज हुन्छ, जो आयो त्यसलाई विरोध गर्ने, विरोध पनि नगर,
हजुर। समर्थन पनि नगर।
समर्थन पनि नगर, हेर न दृष्टि देऊ होइन। यिनीहरूको प्रवृत्ति यो हो भन्ने कुरा थाहा भइसकेपछि यिनीहरूले जुन तरिकाले सुनलाई अगाडि लिएर आए, सम्पत्तिलाई अगाडि लिएर आए होइन,
ठिक हो, यो ठिक हो, देखाए अथवा सार्वजनिक गर्नै पर्ने थियो।
दृष्टिकोण हो।
हजुर।
मानिसले त्यही मान्छेले के भन्यो भने यस्तो पनि हो, राजा त्यो हो। यही महेन्द्र मल्ललाई एकचोटि हेर्नुहोस् त, सबैले खाना खाए कि खाएनन् भनेर चाहिँ ठुलो अग्लो घर बनाएका थिए। नाम राख्न ओलीको नाम, ओलीले नाम राख्नको लागि धरहरा बनाएको प्रसङ्ग तपाईँले जुन गर्नुभयो, मेरो नाम रहन्छ, महेन्द्र राजमार्ग नाम रहन्छ भनेर नामका लागि काम गरेको भएदेखि केही पनि हुनेवाला थिएन।
काम स्वभाव हो, आवश्यकता हो। जस्तो महेन्द्र मल्लले उँचो भवन बनाए रे, उँचो भवन टाँडी बनाए, के भन्थे त्यसलाई होइन, टुडाल बनाए समथिङ के होला नाम जे भए पनि, उँचो घर बनाए।
हजुर,
उँचो घरबाट किन बनाएको त भन्दाखेरि जनताहरूले खाना खाए कि खाएनन्, खाइसकेपछि सबैजनाको घरमा धुवाँ हेर्नको लागि बनाएका थिए। धरहरा किन बनाएको? पैसा सोध्नको लागि हो, माथि उँचो बनाएर, त्यही त हो नि होइन।
निहाल्नको लागि, अनुगमन गर्नको लागि।
निहाल्न के निहाल्छु यहाँनिर? यहाँ न प्रकृति घरको जङ्गल, यो के निहाल्ने, कहाँ के छ? पहिला पो मन्दिरै मन्दिर थिए त। तिनले किन निहाल्नका लागि त्यत्रो ठुलो बनाएका थिए भने कि जनताले खाना खाए कि खाएन भन्नको लागि हो, भोकै छन् कि बा भनेर अनि मात्रै त्यस पछाडि मात्रै खाने राजा को हुन् भनेर हाजिर जवाफमा सोध्ने देश हो यो। यो त्यो सिभिलाइजेसन हो।
अब नेपालको प्रसङ्गको बारेमा अलिकति चर्चा गरौँ, त्यसपछि आजको कार्यक्रमको बिट मारौँ। नेपालमा जुन अहिले परिवर्तन भयो चुनाव मार्फतबाट, बालेन शाह चाहिँ जसरी बालेन शाहको उदय भयो, धेरै प्रश्नहरू, अब बालेन शाह को हुन् भन्ने एउटा प्रश्न, दोस्रो बालेन शाहले नेपालको राजनीतिलाई सही दिशातर्फ लान सक्छ कि सक्दैन, यो पनि अर्को एउटा प्रश्न छ। र नेपाल आज जुन परिस्थितिबाट गुज्रिरहेको छ यसको ल्यान्डिङ चाहिँ कसरी हुन्छ भन्ने जे कुरा छ नि, नेपालको अहिलेको परिवर्तन बालेन शाहलाई र यसको ल्यान्डिङ, नेपाल त एउटा महत्त्वपूर्ण भूमि हो नि, यसको ल्यान्डिङ चाहिँ कसरी हुँदैछ, यो सन्दर्भलाई तपाईँले कुन कोणबाट कसरी हेर्नु भएको छ?
बालेन शाह पनि एउटा कलीको पात्रमा देखिरहेको छु। महिषासुरका पात्रहरू, चण्डमुण्डहरू, अनेकौं प्रचण्ड रूपमा आएका यी पात्रहरू अहिलेसम्मका। तर कुरा के हो भनेदेखि बाल बालेन्द्र, बाल इन्द्र, मैले पहिला पनि भनेको हो,
हजुर हजुर,
there is a probability है, सम्भाव्यता।
सम्भाव्यता।
किनभने अमृत खाने चाहिँ राहु र केतु पनि थिए क्या, सर्वानु भन्छ नि, आज प्लानेटको रूपमा छन्, राहुको संसार हो यो, इल्युजन क्रिएट गर्छ त्यसले बेनिफिट पनि दिन सक्छ। त्यस कारणले बालेनलाई ठ्याक्कै अर्को शब्दमा राहु भन्नु,
राहु, राहुले सकारात्मक नकारात्मक दुवै दिन्छ।
राहु हो बालेन, दुवै दिन सक्छ। कति बेला राजा बन्छ, कति बेला रङ्ग बन्छ, पत्तो हुँदैन। ठ्याक्कै राहु, बालेन को रहेछ?
राहु,
राहु, अझ राहवे भन्छ।
राहबे
भनेपछि अब स्वयं बालनले बुझ्नुपर्ने कुरा हो यो।
बुझ्छन् उनले त्यो नेपालको आजको परिस्थिति। धेरै खालको प्रधानमन्त्री जस्तो व्यक्तिले आजसम्म चाहिँ राष्ट्रको नाममा सम्बोधन गरेका छैनन्। बालेन शाहलाई कसरी बुझ्ने भन्ने, अब एक हिसाबले भन्ने हो भने त यो संविधान र सिस्टमलाई उनले स्वीकार गरेका छन्।
राहु
संविधान र सिस्टमले नेपालको उत्थान नै गर्न सक्दैन, नेपाललाई तार्नै सक्दैन भन्ने कोणबाट पनि हेरिएको छ। बालेनले नेपालको निमित्त केही एउटा सकारात्मक काम अथवा नेपाललाई ट्र्याक आउटबाट ट्र्याक इनमा लाने काम गर्न सक्छन् त, गर्छन् त, त्यो पात्रको रूपमा उनी खडा हुन्छन् त भन्ने कुरा छ।
त्यो क्यापेबिलिटी बालेनमा छ। तपाईँले मैले राहु भनिसकेपछि राहु र केतुले नै दिने हो वरुणको पास, फेरि मोक्षको पास, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। राहु भनेको एउटा इल्युजन क्रिएट गर्ने चिज हो। इल्युजनभित्र, त्यो भ्रमभित्र सत्य पनि हुनसक्छ, असत्य पनि हुनसक्छ।
छ चाहिँ के भन्ने कुरो आयो क्या।
बुझ्नुपर्छ नि स्पष्ट रूपमा, यो नेचरको डिमान्ड हो। सुन्नुहोस्, एउटा पात्र हो बालेन, नयाँ युगको निम्ति ऊ आवश्यक थियो।
नयाँ युगको निम्ति एउटा आवश्यक पात्र हो।
कति हो उनको काम यो युगको निम्ति? कति हो, कतिसम्म हो उनको काम?
जब अब चाहिँ जब दैवी सत्तासम्मको लागि हो बालेन, त्यतिको लागि आवश्यकता छ।
त्यो माहौल क्रिएट गरिदिन्छ उसले
उसैले गरेको क्रिएट हो यो, उसकै पर्सनालिटीको कारणले गर्दा भइरहेको छ।
शक्ति।
उसकै आफ्नो इलुजन इलुस्ट्रेटेड रूपमा राख्ने जुन छ नि, कालो चस्मा लगाएर, कालो चस्मा, everything just I am watching to the Balen,
कालो चस्माभित्र केही रहस्य छ,
yes there is a something. र एउटा कुरो के हुन्छ भने, अमेरिकाले चलायो, उसले चलायो, चलाउनु त अब अहिलेसम्म संसारले सबै बाहिरले त चलाइरहेको थियो नेपाललाई,
त्यसमा त भ्रम नरहोस् फेरि।
होइन? यसमा हामीले इलुजन लिनु हुँदैन कि, यसमा भ्रम राख्नु हुँदैन कि। ठिक छ, बाहिरले चलाए, तर ती चलाउने व्यक्ति पनि त ध्वस्त हुँदैछन् नि मेरो भनाइमा त। यिनीहरू पनि त संसारको सिभिलाइजेसनमा यिनीहरूको एउटा कली र कल्कीको युद्ध भइरहेको छ नि, पोजिटिभ एन्ड नेगेटिभको युद्ध भइरहेछ, राक्षस र देवताहरूको युद्ध भइरहेछ, सङ्ग्राम भइरहेछ नि, होइन? यो त यहाँको मात्रै होइन, यो त वर्ल्ड सिनारियो, यो त युग परिवर्तनको कुरा हो। It's not easy. यहाँ त भगवानहरू ईश्वरहरू देखिने चिज हो, अब देखिन्छ। को रहेछ नारायण भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ, को रहेछ शिव शङ्कर भनेर तपाईँले थाहा पाउनुहुन्छ। 33 कोटी देवताको उजागर हुने समय हो यो नयाँ। अरे त्यही भएर खुसी हुनुहोस् कि हामी नयाँ युगको सङ्घारमा छौँ, सत्ययुग आउँदैछ, आइसकेको छ, उजागर गर्दैछौँ। भनेपछि त्यसमा हामीले के हो भने हामी बायस भएर नभनौँ कुनै पनि कसैलाई पनि।
हजुर हजुर, हाम्रो उद्देश्य पनि त्यो होइन,
हाम्रो उद्देश्य त्यो होइन, हाम्रो उद्देश्य त प्रेमको उद्देश्य हो,
प्रेमको उद्देश्य हो गीताको दिव्य दृष्टिलाई उजागर गर्ने।
उजागर गर्ने सत्य यो हो है।
हजुर हजुर।
तपाईँहरूको मिडियामा आउनु, बोल्नु, भन्नुको मतलब सत्य यो है। तिमीहरूले जति पनि बुझिरहेका यो संसारमा जति पनि छन् यी के के हुन् भन्ने कुरा यिनीहरूलाई जस्ता तस्तै बताइदिनु हो। त्यति भएपछि जसले बुझ्छ त्यसले नारायण देख्छ, जसले बुझ्दैन त्यसले अब के के देख्छ, आफ्नो हिसाबले देख्छ।
बालेन शाहसँग हामीले डर मान्नुपर्ने, जस्तै अमेरिकाबाट ऊ चलायमान छ, भोलि एसपिपी मार्फतबाट नेपालमा अमेरिकन सेनाहरू आउन सक्छन्, तिब्बतीय मिसन अन्तर्गत चाहिँ यहाँ कार्य हुन सक्छ। त्यस्तो भयो भने चीनले छोड्दैन, जो यो भू राजनीतिक कुरो छ। कति डराउनुपर्छ, कति सचेत हुनुपर्छ बालेन शाहसँग? अथवा फेरि हामीले यो प्रश्न गर्दा पनि अहिले त डर मान्नुपर्ने कुरा चाहिँ के छ भने बालेन शाह विरुद्धमा जाने, बालेन शाहको आलोचना गर्ने, बालेन शाह भनेको त एउटा आशाको दियो हो, त्यसरी उनी उदाएका छन्, बालेन शाहलाई हामीले सहयोग गर्नुपर्छ। नेपाली नागरिकले त्यो पनि भनिरहेका छन्। सामाजिक सञ्जाललाई र समाजलाई पनि आधार मान्ने हो भने कति डर मान्ने, कति सचेत हुने?
हेर्नुहोस्, युग परिवर्तन गर्ने र डिजास्टरको मुभमेन्टमा त बाले हामी मात्रै होइन, मार्कण्डेय ऋषि पनि डराएका थिए। युग परिवर्तन गर्ने संसार सारा मैले उल्लेख गरेको छु यसैमा। त्यही भएर मैले भनेको बारम्बार यो किताबको कुरा गरिरहेको छु, तपाईँहरू पढ्नुहोस्, किनभने यो छोटो समयमा सारा कुरा किताबको कुरा गर्न सकिँदैन, इम्पोसिबल कुरा छ।
हजुर हजुर।
बिस्तारै बिस्तारै गरौँला, यी प्रसङ्ग आउँछन् अब। तर के हो भनेदेखि यो डिजास्टरको फेजमा तपाईँहरू सम्हालिनुहोस्, सही कुरा के हो भन्ने बुझ्नुहोस्। यी सबै मोहराहरू हुन्, त्यसमध्ये म पनि एउटा प्रकृतिको मोहरा हुँ। के अरे सबै मोहरा हुँ। कोही अमेरिकाको मोहरा होलान्, कोही रसियाको मोहरा होलान्, कोही चाइनाको, कोही भारतका मोहरा होलान्, तर यहाँ हामी पनि मोहरा हौँ, तर हामी प्रकृतिका मोहरा हौँ। हामी नेचरबाट चलेका छौँ, अमेरिकाबाट, उसबाट, इजरायलबाट होइन। हामी दैवबाट चलिरहेका छौँ, त्यसबाट दैवी सत्ताको कुरा गर्दैछौँ हामी।
दैवी शक्तिको कुरा गर्ने बित्तिकै फेरि राजा ज्ञानेन्द्रको कुरा गरौँ कि भनेर भन्नु, don't be confuse. हामी ईश्वरको कुरा गर्दैछौँ।
कुनै व्यक्तिको, कुनै वंशको कुरा होइन यो।
कुनै व्यक्ति र वो त्यो भित्रमा फेरि विष्णु रूपलाई बुझ्न सक्छ भने ज्ञानेन्द्र राजा हुन सक्छ। तर दैवलाई नबुझिकन यदि राज्य गर्ने कसैले पनि अब खोजेको हो भने त्यो माटोमा मिल्छ, सिद्धियो, चाहे बालेन होस् चाहे ज्ञानेन्द्र होस्, जोसुकै होस्,
त्यति कडा अथवा चाहिने ईश्वरको शिवजीको रौद्र रूप।
त्यो आइसकेको छ।
हजुर हजुर।
13 डिजिट अफ महाकालबाट मैले भनेको छु। त्यही भएर के हुन्छ भने यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तत् आत्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यदि चाहे बालेनको राज होस्, चाहे ज्ञानेन्द्रको राज होस्, चाहे जुसुकैको राज होस्, साधुहरूको कुरा बुझ्न सकेनौ र प्रकृतिको कुरा बुझ्न सकेनौ भने तिमीहरू कोही पनि बाँच्नेवाला छैनौ, कोही पनि रहनेवाला छैनौ। यति विचार गर्नु। अलिक कडा स्वरमा बोलेको छु मैले, किनभने मेरो आवाज पनि नि म समय हुँ जस्तो छ क्या। र मेरो ज्योतिषको हिसाब किताब हेर्दा नक्षत्रको पूर्व भाद्रपदवाला हुँ म आफै ज्योतिष हुँ। मेरो स्वभाव सिंह जस्तो छ, म रोयल लाइन हो क्या कन्स्टलेसनको हिसाबले। त्यो एउटा आवाज पनि कस्तो छ। म पहिला पढाउँथेँ, पढाउँदाखेरि 5 वर्ष मैले पढाएँ, मैले अनेक काम गरेको छु, अनेकौँ कला छन् मसँग। तपाईँ सम्झिनुहोस्, 64 कला छन्, छन् कि छैनन् अब बिस्तारै देखिन्छ। हामी पनि यो एक्सनमा छौँ। अन्तिममा तपाईँलाई भन्छु, मरेर गए प्रदीप के गिरी,
प्रदीप गिरी, नेपाली कङ्ग्रेसका नेता।
अनेकौँ अनेकौँ एउटा बट्टा थियो अरे के, त्यो बट्टा कसैले प्रेजेन्ट दियो, त्यो बच्चा निकालेर हेर्दाखेरि कसैले कसैलाई प्रेजेन्ट दियो, त्यो बट्टा निकालेर हेर्दा के रहेछ त यो बट्टामा, एकदम सम्हालिएको राम्रो बट्टामा भनेर हेर्दाखेरि किरै किरा निस्कियो अरे क्या। कोही बिच्छी, कोही साङ्ला, कोही के टोक्ने डस्ने अनेकौँ स्याउ स्याउ त्यो किरा निस्किए। ए किरै सबै निस्केछन्, अब यो बर्बाद भएछ भनेर चाहिँ निराश हुँदाखेरि ए यस्तो पो दिएछ भन्दाखेरि तलबाट पिँधबाट एउटा सेतो सेतो किराले भन्यो अरे, ए म पनि छु है, म पनि छु है भनेर भन्यो क्या। त्यो एउटा सानो आवाजले त्यो एउटा आशा जगायो कि ए यो सबै टोक्ने बिच्छीहरू मात्रै रहेनछन्, एउटा किरो भए पनि रहेछ है भन्ने जो इन्टरभ्यू दिएका थिए एकचोटि अन्तिम अन्तिममा प्रदीप गिरीको, यो कुरालाई मलाई बडा सान्दर्भिक लाग्छ। त्यस्तै हामीले पनि के हो भनेदेखि हाम्रो युद्ध व्यक्तिसँगको लडाइँ होइन। बमको कुरा गर्नुहुन्छ भने बम पड्काइदेला, उसले हालिदेला, उसले मिसाइल हालिदेला, सरी, ब्रह्म लेभल जानेको मान्छेले चाह्यो भने नि उसले ब्रह्म लेभलको सूत्र पक्रेको हुन्छ। यो संसार खतम होस् भनेर भनेर उसले चाह्यो भनेदेखि यो संसार केही पनि बाँकी रहँदैन। तपाईँ जतिसुकै मेहनत गर्नु, जतिसुकै बम हान्नुहोस्, उसको लागि एउटा एटम हो यो संसार। एउटा एटमको संसारभित्र पृथ्वी दौडेको देख्दा, एउटा एटमको संसारभित्र सगरमाथा उभिएको देख्दा, म यस्तै हेर्थेँ संसारलाई गुच्चाको आकारमा ल्याउँदा, पृथ्वीलाई उसले गुच्चा सम्झेर खेलिदिन सक्छ। त्यो लेभल बुझ्नुपर्छ पहिला। त्यतिकै ब्रह्म लेभल अन्डरस्ट्यान्डिङ त्यतिकै शक्तिशाली हुँदैन। ब्रह्माको अगाडि भगवानको अवतार, दैवको अवतार भइरहेको छ। त्यो मलाई ट्रम्पको हो, त्यो अर्को हो, त्यो एलिटको हो, कोही पनि केही पनि होइनन्। मैले अघि भने नि त्यो बसमाथि भित्रबाट थामे जस्तो, त्यति मात्रै हो। यो मूर्ख हुन् तिनीहरू, मर्छन्, सकिन्छन्, माटो बन्छन्। अर्कालाई सक्ने हुँदा आफै सकिन्छन्।
यही हो दम्भ एकदम हुन्छ नि यो संसारमा। अब पराकाष्ठ केही पनि छैन। रावण कहाँबाट बिग्रेको भने यहीँबाट बिग्रियो। सम्पत्ति भयो, सारा भयो, नाम भयो, के भयो, अब के गर्ने त? अर्काको श्रीमती हेर्न थाल्यो, घमण्ड गर्न थाल्यो। गरोस् पनि त्यही त हो नि होइन? तपाईँसँग सबै चिज छ भने त्यो एउटी चाहिँ वनमा बसेको त्यो एउटा घमण्डमा चोट लाग्यो, उसको आघात पर्यो कि वनमा भएको यति राम्री सुन्दरीलाई लिएर हिँडिरहेछ भाइ, यस्तै हुन्छ भनेर चाहिँ उसले आफ्नो त्यो इगोइजमलाई ठेस नपारोस्। काम वासनाभन्दा पनि सबैभन्दा ठुलो समस्या भनेको इगो रहेछ क्या। इगोमा ठेस नपहुँचाओस् भन्नको निम्ति उसले वास्तवमा त्यो सीतालाई हरण गरेर लिएर गयो क्या।
त्यसको चाहिँ बुझ्नुपर्ने हुन्छ, किनभने त्यो एउटा इगोसँग नै सम्बन्धित थियो, उसको शारीरिक चाहनाभन्दा पनि।
इगोसँग सम्बन्धित आज त्यही इगोको लडाइँ हो।
हजुर हजुर
त्यो भीष्म सोज इगो एट कृष्ण भनेर लेखेको छ यहाँ मैले। आज त्यही भीष्म हो, भीष्मको प्रतिनिधि हो यो पात्र, जसले यहाँनिर एकदम स्पष्ट रूपमा चित्रमा लेखिएको छ। यो प्रकृतिको नेचर स्क्रिप्टेड हो। हेर्नुहोस् यसमा के हुन्छ भनेदेखि यहाँ साना साना केटाकेटीहरूलाई चाहिँ यो भीष्म सोज इगो भन्ने ठाउँमा म पछि देखाउँला, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो मैले भनिहालेँ 1 करोड पर्छ, त्यत्तिकै कहाँ देख्न पाइन्छ र पल्टेन अहिले। तर यसको मतलब के हो भनेदेखि सानाभन्दा साना केटाकेटीहरूलाई मारेको चित्रहरू देखाइरहेको छ। यिनीहरूले अति शक्तिशाली र भयङ्कर भएपछि के गर्छन् यिनीहरू, कहाँ पुग्दा रहेछन् भने यिनीहरू आफै दिमाग खराब, यिनीहरू आफै पागल, यिनीहरू आफै तपाईँको असुर हुँदा रहेछन्। असुर भनेको जसको सुरै छैन, के गर्दैछु भन्ने थाहा छैन
हजुर हजुर
भने आज यिनीहरूले त्यो इगोइजम, त्यो असुर, त्यो बेसुरताले गर्दाखेरि संसारलाई के गर्दैछन् भन्दाखेरि बालबालिका स्कुलका बच्चाहरूलाई सुद्धा यिनीहरूले ड्यामका ड्याम मारिरहेछन्, आफै सकिन्छन्। यिनीहरूले बुझेका के छैन भने प्रकृतिभन्दा म ठुलो हुँ भनेर यिनीहरूले आफूले आफूलाई म ईश्वरभन्दा ठुलो हुँ भनेर आफूले आफूलाई म ईश्वरको प्रतिनिधि भनेर चाहिँ हिरण्यकशिपु जस्तो हिरण्याक्षका रावणका सम्पूर्ण प्रवृत्तिहरू जस्तो यिनीहरूले जुन संसारमा छर्लङ्ग महिषासुरको प्रवृत्ति देखाइरहेछन्। यो परास्त हुने कुरा एउटै मात्र हो, जाग्नुहोस् सबै हामी जाग्नुहोस्। ल म त जागिसकेँ, जगाउनको लागि आएको हो म। यदि जागेन भनेदेखि चाहे त्यो ए होस्, चाहे त्यो बी होस्, चाहे जोसुकै होस्, सब खत्म, सबका सब मरेंगे। यहाँ लेखेको छ साला सबका सब मरेंगे, मर्नेवाला छन्। चाहे आफैले आफूलाई झुन्डिएर होस्, आत्महत्या गरेर होस्, परिवारको पीडाले गर्दा होस्, जुनसुकै कारणले गर्दाखेरि पनि there is any maybe any reason, सकिन्छ संसार। त्यस कारणले वेकअप the civilian, बिउजिनुहोस्, जाग्नुहोस्, जागरणको समय हो। देख्नुहुन्छ तपाईँ को के रहेछ भनेर। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो गभर्मेन्टलाई, बालेन सरकारलाई, बालेनसँग थोरै पनि समझ भए, बालेन मात्रै होइन ट्रम्पलाई पनि भन्छु म, पुटिनलाई पनि भन्छु, सारा संसारका सम्पूर्ण एलिट वर्गलाई भन्छु, ती ज्युजहरूलाई पनि म भन्छु, त्यो तिमीहरूका सन्तान छैन, तिमीहरूलाई मुक्ति चाहिएको छैन। यदि तिमीहरूले इन्फानाइट युनिभर्सको बारेमा, अनन्त ब्रह्माण्डको बारेमा बुझेर यो संसारलाई क्याप्चर गर्ने कोसिस गरिरहेको र यो सभ्यतालाई, युग परिवर्तनलाई रोक्ने हो भने तिमी भीष्म हुनु तयार हो। कृष्ण आइसकेको छ। हामी आगामी दिनमा छलफल गरौँला के हो कृष्ण भनेको, कल्की भनेको के हो, अवतार भनेको कस्तो हुन्छ भन्ने कुरा स्पष्ट रूपमा बताइदिन्छु। अवतार भइसकेको छ कल्कीको। तपाईँ देख्ने र बुझ्ने कोसिस गर्नुहोस्, त्यो नेपालबाट सुरु भयो। यो दैवको अवतार हो यो।
हजुर हजुर। अब यो सन्दर्भमा हामी अर्को एपिसोडमा कुराकानी गर्छौँ। महत्त्वपूर्ण विषय छ जो कल्कीको चाहिने अवतरण कृष्ण आइसकेको छ भनेर भन्नुभयो। हामी अर्को एपिसोडमा यो कुराकानी गर्छौँ। आजको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु भयो। हजुरको यो असाध्यै अमूल्य समय अमूल्य जानकारी भनौँ, विचारभन्दा पनि जानकारी प्रस्तुत गरिदिनु भयो, त्यसको निमित्त म हृदयबाट आभार प्रकट गर्दछु।
धन्यवाद।